ल अब नमस्कारबाट सुरु गरौँ है त। नमस्कार। ल अब एक चरण मिठो बहस गरौँ। यो बहसले केही बत्ती जल्छ, जल्छ नै, जलाएछ अलिअलि, केही अवेरनेसहरू आएको छ। साइको एजुकेसन भन्ने बित्तिकै साइकोलोजिकल एजुकेसन भनेको मतलब म के सोध्छु, म के फिल गर्छु, म के व्यवहार गर्छु, मैले गरेको व्यवहार ठिक छ छैन, छैन भने किन ठिक छैन, मैले किन चेन्ज गर्न नसकेको, नसक्नुको पछाडि के के फ्याक्टरहरू छन्। हामीले 5P मा एनालाइसिस गऱ्यौँ। यो प्रिडिस्पोजिङ फ्याक्टर, पर्पिचुएटिङ फ्याक्टरहरू यी बहस अस्ति गऱ्यौँ नि, त्यो कन्टेन्ट के के हुन् र अब इन्टरभेन्सन भनेको मैले आफूले आफूलाई र काउन्सिलर मार्फत आफूलाई कसरी हस्तक्षेप गराउने, कसरी डिल गर्ने, के गर्ने, के नगर्ने, केमा थटमा के गर्ने, डिजायरहरूमा के गर्ने, आफ्नो रेस्पोन्समा के गर्ने, आफ्नो स्टिमुलसप्रति के गर्ने, आफ्नो ट्रिगर फ्याक्टरप्रति के गर्ने, आफ्नो मिनिङप्रति के गर्ने, बिलिफप्रति के गर्ने, अज्युमहरूप्रति के गर्ने, आफूले गरेको अन्दाजप्रति, आफूले गरेको बिहेभियरलाई कसरी बुझ्ने, कसरी लिने, यो विषयमा अलिकति थप काचाकुचुक यसो मिक्स एउटा बहस गरौँ, ठिक छ? अब कुरो त क्लियर भइसक्यो, प्रब्लम त प्रब्लम हो, यो त तपाईँले होइन भने नि हो, तपाईँले हो भने नि हो है। तपाईँले बर्बाद भयो भने नि त्यो सामान्य धेरै बर्बाद भएको नि छैन, होइन केही भएको छैन भने नि केही न केही चाहिँ भएको छ, याद गर्नु है। यसमा धेरै धेरै त्यो मूल्याङ्कन गर्न पनि जानेन भने पनि दुःख पाउँछ। सिद्धे चाहिँ क्या हो भन्ने नि होइन, सिद्ध्या होइन, त्यो जटिल केसहरू क्या सिद्धिने भनेको त्यो साँच्चीकै जटिल हो, त्यो साइकोटिक फिचरहरू भएकोले चाहिँ अलिक प्रब्लमै हुन्छ ला हो। अब यो चाहिँ के हो भने यो कति म्यानेजेबल हो, कति क्युरेबल हो भनेको मतलब कति बेसी म्यानेज गर्दै अगाडि बढ्नुपर्छ, कति चाहिँ ठ्याङठुङ के सल्टिन्छ र ढ्याङ्ग लाइफ राम्रो भइहाल्छ, आनन्द भइहाल्छ। यस्तो केसहरू यो मध्यम मानसिक समस्या पर्छ यसलाई। मध्यम भनेको चाहिँ सामान्य एन्जाइटी डिप्रेसन जस्तो नि होइन, साइकोसिस जस्तो नि होइन, फेरि हेर्नु त बिचको भनेको के मध्ये सामान्य त हुँदै होइन, किनभने यो सामान्य मानसिक समस्या त आफूले आफूलाई एक्सेप्ट गरिहाल्छ। जटिल पनि होइन कि पुरै साइकोसिस हेलोसिनेसनहरू डिलुजनहरू होइन नि त, यो त बस के आचरणको समस्या, यो त बस के व्यक्तित्वको समस्या, यो त बस के आफ्नो इच्छाको, आफ्नो पर्सनालिटीको, आफ्नो यसो छाँटकाँटको, आफ्नो साथी सङ्गीको, आफूले आफूलाई नबुझेको, आइडेन्टिटी राम्रो नभएको, बुझे पनि त्यसलाई राम्रोसँग लिड गर्न नसकेको, डिल गर्न नसकेको, अरू इन्टरपर्सनल इफेक्टिभनेस राम्रो हुन नसकेको, आफ्नो इमोसनहरू रेगुलेट गर्नको लागि मालएडेप्टिभ बिहेभियरहरूको छनौट गर्नु परेको, जस्तै रक्सी खाइदिने, घर छोडिदिने, कता कता चलिदिने, हिँडिदिने, आफ्नै तालको भइदिने, अनि त्यसले चाहिँ आफूलाई डिल गरेको, फेरि आफूले ठिकै छ भनेको, ठिक छैन भने पनि एकछिन ठिक छैन भनेको फेरि भोलिपल्ट सुरु गरेको, कसैकोले गरेको रेस्पोन्सहरूलाई पनि अर्कै अर्थ लगाएको होइन, आफूले रेस्पोन्स गर्दाखेरि एकदम बेढङ्गको रेस्पोन्स गरेको प्रकारको समस्या जुन चाहिँ उसले चाह्यो भने र माहौल मिल्यो भने, दुईवटा कुरा याद गर्नु है, उसले चाह्यो भने र वातावरण मिल्यो भने प्रब्लम सल्भ हुने समस्यामा तपाईँ हुनुहुन्छ। साइकोसिसमा उसले चाहेर पनि सल्भ हुन सक्दैन, त्यसलाई मेडिसिनको ठुलो सपोर्ट चाहिन्छ। वातावरण मिलेर पनि सपोर्ट हुँदैन, उसको मेन्टल कन्डिसनमै धेरै एफेक्ट पर्छ। सामान्य मानसिक समस्या चाहे नै नचाहे नै सल्भ भइहाल्छ, त्यो टेन्सनै छैन, त्यो एन्जाइटीहरू हुन्छ नि सल्भ भइहाल्छ, त्यो पिरको विषय नै होइन। तर यहाँ मध्यम समस्या चाहिँ के हो भने पीडित पीडा स्वीकार्नु पर्यो, जबकि उसले स्वीकार्नै सक्दैन। पीडितले पीडा स्वीकार्नु पर्यो, स्वीकार्दै स्वीकार्दैन, स्वीकारे पनि अलिअलि स्वीकार्छ, अलिअलि स्वीकार्छ, अब अलिअलि स्वीकारेर नि भएन। दोस्रो कुरा, अनि अरूलाई झन् आरोप लाउन बन्दै गर्नु पर्यो, जब आरोप उनीहरू आरोपित होइनन्, उनीहरू आरोप लाउनु पर्दैन तपाईँले, तर पनि बढी आरोप लाग्छ, विशेष गरी परिवारप्रति, आफन्तप्रति। यस कारणले यो अनि म यो अनि त्यस्तो त होइन खासमा त, हुनलाई त, बुझ्नु है। यस्तो समस्याबाट पीडित हुनुभयो जुन समस्या चाहिँ तपाईँले छान्नै पाइँदैन, जुन रोज्नै पाइँदैन, त्यसरी निर्णय गर्नै पाइँदैन, त्यसरी बुझ्नै पाइँदैन, त्यसरी अर्थ लाउनै पाइँदैन, त्यसरी तपाईँले रेस्पोन्स दिनै पाइँदैन, हुँदै हुँदैन, त्यो एकदम बेढङ्गको रेस्पोन्स भयो। तर त्यो रेस्पोन्स गर्न नगर्न सक्दै सकिँदैन। फेरि यस्तो समस्याबाट पीडित हुनुभयो, स्वीकारे पनि थोरै थोरै स्वीकार्न सक्ने, अनि अर्को फिचर भनेको चाहिँ अनि स्वीकार्ने फेरि मिस्टेक भइराख्ने, अनि फेरि एकछिन पछुताउने, यता काचा काचा गर्ने, ल ठिकै छ ठिकै छ भने फेरि पछिपल्ट नाइ भन्न नसक्ने। अर्को कुरा त्यो व्यवहारबाट मात्रै मजा आउने, जुन व्यवहार चाहिँ मान्छेले देख्दा नि सुहाएन, यस्तो समस्याबाट पीडित हुनुभयो। यो पीडाको विषयमा अलिकति बहस गर्नुपर्छ आज हामी, ठिक छ? अब कन्टेन्ट कहाँ जाउँ? कन्टेन्ट त्यो निर्णय गर्दा, त्यो डिसिजन गर्नुहुन्छ नि तपाईँले, त्यो डिसिजन गर्दा तपाईँले त्यो डिसिजनबाट पर्ने असरहरू कसलाई छ, जसमध्ये मेरा प्यारा भनिएकालाई त्यो असर पर्यो भने त्यो चाहिँ एकदमै नराम्रो बानी हो। उसको भावना नबुझिकन मैले गरेको डिसिजन हो। उसको भावनालाई रुवाएर म मजा लुट्नु चाहिँ यो चाहिँ सोसल बिहेभियर होइन। यो सामाजिक, यो एकदम एउटा म एउटा छोरो या छोरी भएको अथवा म श्रीमान या श्रीमती भएको अथवा म बुवा या आमा भएको, म दाई दिदी या भाइ बहिनी भएको यो राम्रो उदाहरण होइन भन्नुपर्नेमा उसले डाङ डुङ आँखा चिम्लेर मलाई मेरो दिमागले मान्यो त मान्यो, भन्यो त भन्यो, म त गर्छु त गर्छु भनेर गरेको डिसिजन आजदेखि नगर्न पहल गर्ने। तपाईँले हरेक डिसिजन गर्दा, जे केही डिसिजन गर्दा है, फेरि जुनसुकै निर्णय गर्दा, केदेखि निर्णय, सोच्दादेखि निर्णय, सोचेपछि अर्जेज आउँछ, गर भनेर डिसिजन गर्यो, डिसिजन त गरिस् त अब गर्न भनेर आउँछ। अर्जेस पनि फेस गर्ने, है अर्जेस आइसक्यो म गर्दिनँ डिसिजन। दिमागले त डिसिजन गर्यो, डिसिजन गरेपछि फिल पनि गर्यो, फिल गरेपछि अर्जेस पनि आयो, अब उत्तेजना नै आयो गर्नको लागि, जानको लागि, रिसाउनको लागि, खानको लागि, घर छोड्नको लागि, हात हाल्नको लागि, अथवा त्यो जानुपर्ने ठाउँमा नजानको लागि डिसिजन त गर्नु गर, दिमागले नि गर्यो, गर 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 उत्तेजनाले नि गर्यो। एकदमै पज गर्नु पर्यो। अब म गर्नु हुँदैन, मैले उसको पोइन्ट अफ भ्यूबाट हेर्नुपर्छ, किन म त भावना हराएको व्यक्ति भइछु अहिले, म त फिलिङ्स राम्रो आउँदैन, विशेष गरी इम्प्याथी भनेको उसको पोइन्ट अफ भ्यूबाट मैले सोच्नै सक्दिनँ, सोचे पनि त्यसले मलाई फरकै पर्दैन। ए मलाई फरक नपर्नु चाहिँ समस्या हो, नत्र यत्रो घरै सिद्धिसक्यो, मनै सिद्धिसक्यो, यत्रो यो आफ्नो ज्यान सिद्धिसक्यो, मन सिद्धिसक्यो, आफ्नो स्टडी, आफ्नो भयभरको सबै आर्थिक पक्ष, सामाजिक सबै बायोलोजिकल, साइकोलोजिकल, सोसल तिनटै फ्याक्टरमा प्रब्लम आइसक्यो। फिर भी अनि नै मानेका मन के हो त नि, मनै मान्दैन भनेपछि त ए इम्प्याथी हराएको व्यक्ति भएँ नि त म, फिलिङ्स कम भयो, फिलिङ्स हरायो, हराउनु त समस्या हो नि। अर्काको आपत पारेर, अर्कालाई दुःखमा बनाएर, आफ्नो भविष्य पनि बर्बाद बनाएर, आफूले खानपिनको समस्या, जुन ड्रग जन्य पदार्थ, एटिट्युडको समस्या, पर्सनालिटीको समस्या, बौद्धिकताको समस्या, अनि त्यो हुन्छ नि यसो समग्रमा क्वालिटी चाहिँ खतम भएको, बर्बाद भएको समस्यामा त्यो त्यस्तो त्यस्तो निर्णय समस्या भोग्दा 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 पनि छिटो छोड्नुपर्ने, छोड्दै छोड्दैन प्रकारको निर्णयमा गर्दाखेरि तपाईँको मन पोल्नुपर्ने मन पोलिँदैन। त्यस कारण तपाईँको भावनात्मक समस्या छ, पोल्न नसक्ने समस्या छ, त्यो कुरामा चिन्ता कम गर्ने समस्या छ, चिन्ता भए पनि मिलाउला भन्ने समस्या छ, जबकि मिलाउला भन्नै पाइँदैन। कहाँ मिलाउला भन्नुपर्छ, मिलाउन भन्न पाइन्छ, घाउ कोट्याउँदै मिलाउला मिलाउला भन्न पायो त, आफूलाई कुट्दै मिलाउला भन्न पायो त, खाल्टोमा जाँदा जाँदै मिलाउला मिलाउला भन्न पायो त, आज त हो नि भन्न पायो त, खाल्टोमा गइसकेपछि त्यो त एकदम छर्लङ्ग छ नि, एभिडेन्सै छ नि त्यसको त। तपाईँ जन्मिँदै अथवा जन्मेपछि हुर्किँदै थाहा छ त सबै कुराहरू। अनि तपाईँ आफै खाल्टोमा छिरेको छ मिलाउला अथवा सक्दिनँ, सक्दिनँ भने सपोर्टमा जाने, मिलाउला नभन्ने, मिल्दैन भन्ने, मैले मिलाउन सक्दिनँ भन्ने, कहाँ मिलाउन सक्नुहुन्छ? सक्नुभयो त मिलाउन सक्यो त, कसैले सकेनन् नि, कसले सकेर मिलाउनु? यहाँ मात्रै भन्ने, बाहिर भन्ने पनि सकेन मिलाउनु। कोही कोहीले मिलाई मिलाई केही गर्न सक्लान्, कोही कोहीको सबैको क्षमता बराबर हुँदैन। भनेपछि अब के गर्ने? मैले त्यो निर्णय गर्छु कि भन्ने कुराबाट बच्ने, मैले त्यो अर्जेस आउँछ कि भनेर फेस गर्ने, अर्जेसलाई सामना गर्ने, नाइ म त्यो अर्जेस आयो भने म त्यो व्यवहार गर्दिनँ, 100% गर भन्छ मनले। समाज जा, त्यसले दियो समाज, अथवा त्योसँग भेट्न जा, फोन उठा, अब झगडा रिस उठ्यो यसो डायलग दिइहाल, सहनु पर्छ कहाँ सहन, तैँले सहनी सक्दैनस् त, अथवा सहनी नै होइन भन्, अनि रेस्पोन्स गर, अथवा त्यो दिमाग चला, सबै बन्द गर्नुपर्छ। म जब यो त सम्भव कतिखेर छ, म पीडित हो भनेपछि मात्रै सम्भव छ। यो कारणले गर्दा मेरो भविष्य र मेरो परिवारको भविष्य सिद्धियो भनेपछि मात्रै सम्भव छ। सक्दिनँ सक्दिनँ भने पनि ल मैले सक्दिनँ हो कि मान्ने, नसक्न पाएँ, नसक्नु सामान्य कुरा हो। सक्दिनँ भने तपाईँ त एकदमै बाउन्ड्रीमा बस्नुपर्छ, जुन तपाईँलाई त त्यहाँ सिकाएको छ नि स्ट्राटेजीहरू, किन नबसे बाउन्ड्रीमा? कसले लने थचारे, यहाँ थचार्दै बाउन्ड्रीमा राख्यो, गुवा गुवा रुनी किन राखे गर्ने, बाउन्ड्रीमा बस्नु पऱ्यो नि त घरमा गएर, अनि त्यहाँ चाहिँ बस्नै नसक्ने, अनि के हो त मान्छे, कस्तो खाले हो त नि मान्छे तपाईँहरू भन्ने हुन्छ क्या फेरि परिवारबाट। बाउन्ड्रीमा राख्यो, रुवाबासी गर्छ, जतिखेर चिमट निकाल निकाल भन्छ, निकाल्यो, फेरि उही त्यो बाउन्ड्रीमा बस्नै सक्दैन, एउटा आफूले आफूलाई मिलाउनै सक्दैन भनेपछि अनि के भएको त यो? अनि तपाईँले गरेको डिसिसन, जे कुरा तपाईँले लगाएको मिनिङमा नि समस्या हुन्छ। मिनिङ जान्छु गेमलिङ मानौँ, यसपालि जित्छु, मरे नि कहिले जितिँदैन, गेमलिङमा कहिले जित्छ? कम डेन्जर विषय हो त्यो, त्यो त जिन्दगीमा आफूले आफूलाई हार्म गर्ने प्रकारको विषय हो गेमलिङ। तपाईँको गाँजामा कुनै मान्छेलाई मानौँ ड्रगमा ट्रिप लिनु खोज्नुहुन्छ, त्यो ट्रिपले तपाईँ राम्रो हो त, तपाईँको त्यो ट्रिप तपाईँको बर्बाद भएन, अनि कति बर्बादी मात्रै बस्ने त यार। अनि जे केही रिस उठ्यो अनि त्यो सम्बन्ध राम्रो भयो त म बुढीसँग रिसाउँदा गएर सरी भन्नु पर्दैन, आफूले गरेको गल्ती गर्नु गएर सरी भन्नु, गल्ती नगर्न सकिँदैन, किनभने अहिले त्यस्तै व्यक्तित्व छ। सरी गर्नु, माफ माग्नु, नदेलिन् तैपनि झुक्नु, गल्ती त आफ्नो हो नि त नि, आफ्नो गल्ती चाहिँ नमान्ने हिरो हुनु खोजेर भयो त नि। नवजोत सिंह सिद्धू हेर्नु त, संसारलाई झुकाइन्छ बुढीसँग झुकिन्छ, हेर्नु क्या मिठो भनिदिन्छ, संसारलाई झुकाइन्छ बुढीसँग चाहिँ जहिले झुकिन्छ आनन्दले, किन ढुक्क हुन्छ बुढीसँग झुकेपछि, किन बुढीहरू सधैँ राइट हुन्छन्। यो कन्डिसनमा त सबै छन् 100% राइट बुढीहरू, किनभने त पीडित पनि उनीहरू, तपाईँको पीडा, व्यवहारको पीडा, छोरछोरीको पीडा, सबै पीडा एउटा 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 गतिलो केटोले नथेक्दैपछि त अनि कति पीडित हुन्छन् श्रीमतीहरू, मम्मी बुवाहरू पीडित छन्। त्यस कारण तपाईँले कग्निसन भन्छ नि, सोच्ने नजरियादेखि तपाईँले त सोच्नमा आयो भने पनि त्यो तपाईँले त्यसलाई रिथिङ्क गर्नुपर्छ है, यस्तो सोचिसकिस् अर्को सोच भएन, यस्तो सोचेर यस्तो बुझ्न थालेछ, त्यस्तो नबुझ्न, त्यो होइन नि, त्यो वे नै गलत हो, त्यो जुन बुझेँ नि त्यो होइन, त्यही चाहिँ बुझ्नु हुँदैन, त्यो मिनिङलाई नि त्यही चाहिँ लाउनु हुँदैन, त्यसलाई त्यो त्यसरी मैले धारणा बनाएँ नि त्यही चाहिँ बनाउनु हुँदैन। के प्रति ल मानौँ न, जस्तै आफूले गरे मैले खासै केही गरे त्यस्तो त होइन, किन गरे होइन, यत्रो बबन्डल मचाएपछि गरे होइन। ल उहाँले ए पात्रले, मैले मान्छे नतौ, ए पात्रले हेर्नु त तपाईँको नाम मानौँ एकजनाको नाम ए हो अरे, एले हेर्दै बर्बादै गरेछ नि केटोले भन्ने तपाईँ आफू, अनि तपाईँलाई चाहिँ त्यो एले अर्को बीलाई चाहिँ ए यसले नि त बर्बाद गरे भन्दैन भने उसको हेर्दा चाहिँ बर्बाद देख्ने, आफ्नो हेर्दा चाहिँ बर्बाद भएको छैन त भने त्यही डिसिजनले राखेको हो नि त, अरू के कारणले बर्बाद भएको त नि? त्यही निर्णय, त्यही अर्जेज, त्यही तपाईँले लगाएको त्यो ह्युरिस्टिक भन्छ नि, छिट्टो छरितो एउटा मिनिङ, त्यही तपाईँका यिनै पास्ट एक्सपिरियन्सले बनाएका माइन्डसेट, त्यही तपाईँको डिसअर्डरले निकालेको मेन्टल कन्डिसन, डिसअर्डर सबैमा होइन, कोही कोहीमा कन्डिसन, मेन्टल कन्डिसन जस्तो छ त्यस्तै उसले गर्ने हो एक्टहरू। तपाईँलाई याद छैन मेन्टल कन्डिसनले कत्रो भूमिका खेल्छ। ल मानौँ डिप्रेसन छ तर अथाह सम्पत्ति छ, त्यो अथाह सम्पत्तिले डिप्रेसनलाई केही सहयोग गर्दैन, डिप्रेसन डिप्रेसन नै हुन्छ, आर्थिकले केही भूमिका खेल्यो त छैन, एक रुपियाँ पनि छैन तर उसको मेन्टल कन्डिसन ठिक छ, उसलाई हिरो हुन्छ त्यो मान्छे। मेन्टल कन्डिसन भनेको चाहिँ विशेषतः मानसिक समस्या सम्बन्धी विषय। एडिक्सन छ जस्तो सुकै होस् न उसले डिल गर्न सक्दैन परिवारप्रति, एडिक्सनले उसलाई मेन्टल कन्डिसन उसको डिस्टर्ब गरिहाल्छ। साइकोसिस छ हेर्नु त कानमा हेलोसिनेसन आइहाल्छ, आउँछ कानमा आवाज, मेन्टल कन्डिसन, किन मानसिक अवस्था। त्यस कारण एउटा पात्र मानसिक अवस्थामा समस्या भइसकेपछि अहिले त्यसले मानसिक पक्षलाई प्रयोग गर्नु कम पर्छ, कति बढी प्रयोग गरेर दिमागलाई, त्यो त हुँदैन नि अहिले गर्नु। अहिले दिमागले त्यस्तो त्यस्तो निर्णय गर्न, त्यस्तो त्यस्तो मिनिङ लाउन, त्यस्तो त्यस्तो रिजनिङ लाउन, रिजन कारण देखाउन नि पाइँदैन। तपाईँ त्यो कारणले त्यो कारण ए कारण सारण त्यो कहाँ, त्यसो त तपाईँको मेन्टल कन्डिसनले बनाएका एउटा कारण हो त्यो। एकदम एउटा हेल्दी जजमेन्टल हिसाबले तपाईँले एनालाइसिस गर्नु त त्यो कारण तपाईँको कारण लजिकल हुँदैन, त्यो कारण यो प्रब्लमेटिक कारण हो उसको, उसले भनेको त्यो कारण देखायो नि त्यो समस्याग्रस्त कारण हो। जस्तै केही गर्नुभयो, केही व्यवहार गर्नुभयो है, कुनै व्यवहार गर्नुभयो परिवारप्रति अथवा कोही साथीप्रति, विशेष गरी अहिले परिवारमा जोड्नु, यो कारणले यो गरे, त्यो कारण नै होइन खासमा, तपाईँको मेन्टल कन्डिसनले त्यो कारण देख्यो। जस्तै मलाई रिस उठ्यो किन भन्दा त्यसले त्यो डायलग दिए, त्यही भएर मैले हात हालेँ। त्यो डायलग दिनुको अगाडिको सिनारी हेर्नु न, कत्रो कहानी छ, एउटा एउटा ब्रह्माण्डै छ कहानी, त्यो कहानी पछि दिएको डायलग हो, यतिकै दिन्छ बुढीले डायलग। अनि त्यसपछि मैले हात त्यो कहानीलाई छोडेर बुढीको डायलगलाई मात्रै समातेर हात हाल्नु भने चाहिँ रङ डिसिसन भयो नि त, त्यसको रिजनिङ मिल्यो त। त्यत्रो बबन्डल चाहिँ किन छोडेको, त्यत्रो आमामामा अझ बचपनादेखि यो कहानी हुन्छ।
प्रिडिस्पोजिङ भन्छ। कहानी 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 सबै मिलाएर अन्तिममा त यो कारणले यो समस्या हो, अब यो कारणले बुढीले यसरी रेस्पोन्स दिएकी हुन्, यो कुरा मैले कुन बिहेभियर गर्ने, त्यो मैले बिहेभियर छनौट गर्नुपर्छ। व्यवहार छान्न सकिन्छ, यो संसारमा छान्न सक्ने नै व्यवहार हो, यो संसारमा छान्न सक्ने नै इमोसन हो, इमोसन छान्न सिक्नुपर्छ। यो संसारमा सबभन्दा सजिलो भनेको थट छान्न सिक्ने, सोच पनि छान्न सिक्ने। यो सोच्छु यो सोच्दिनँ, यो बुझ्छु यो बुझ्दिनँ, यो मान्छु यो मान्दिनँ, यो ठान्छु यो ठान्दिनँ, मैले यस्तो ठानेको थिएँ यो होइन रहेछ, यो यस्तो ठान्नुपर्ने रहेछ। बरु आउँदैन भने लेख्नु, घोक्नु, सोध्नु न, म कसरी ठान्ने, कसरी बुझ्ने, कसरी थाहा एनालाइसिस गर्ने। तपाईँको मानसिक अवस्थालाई परिवर्तन के भन्छ, मानसिक पक्षलाई डिस्टर्ब नहुने गरी तपाईँले इन्टरप्रिटेसनहरू भरिन्छ। त्यस्तो हुन्छ काउन्सिलिङ भनेको, त्यस्तो थेरापी भनेको त्यो पुरा एटिट्युड र पर्सनालिटी नै चेन्ज गरिदिने हुन्छ। सिरियसली कस्ता कस्ता एक्सपर्टहरू छन्, छैन ए हमको सिकाएगा भनेर कहाँ हुन्छ नि, हमको सिकाएगा होइन, तुमको सिकाएगा ही, सिकाउँछन् नै, सिकाउने नै हो, सिक्ने नै हो। नत्र त नि नसिकेपछि त बर्बाद भएन नि, सिद्धेन, कस्तो बिजोग भइसक्यो नि। एउटा पट्ठो केटोलाई लिएर यत्रो बुढो यहाँ बस्नु परेछ, उहाँ थेकिदिनु पर्ने बुढो, उहाँ हिरो यार, उहाँ कहाँ पुग्नु पर्ने आफ्नो श्रीमतीलाई मजाले व्यवहार राम्रो गरेर बुढाबुढी मिलेर वा हिरो हुनु पनि एक्लै मजा लुटेर बस्ने, त्यही पनि ड्रगमा, गाँजामा, त्यही पनि रक्सीमा, त्यही पनि ठिकै छ मिलाउला भन्ने। अनि कस्तो उनीहरूको भावना खै बुझे तपाईँले? उनीहरूको फिलिङ्स किन नबुझे? फिलिङ्स भनेको त्यो फिचर, त्यो साइकोलोजिकल एन्ड बायोलोजिकल एउटा रेस्पोन्स हो। फिलिङ्स भनेको बायोलोजिकल रेस्पोन्स भने चाहिँ फिजिकल सिम्टम हो। साइकोलोजिकल रेस्पोन्स भनेको चाहिँ महसुस हो, जस्तै डर, पिर, दिगदारी, खुसी, दिक्क, पछुतो, के भन्छ रिस अथवा माया, करुणा, यो फिलिङ्स हुन्। अनि त्यो फिलिङ्स किन नआएको भने आयो भने छुस्सा छुस्सा आउँछ अलि त्यसले, अनि राम्रो एक्ट गर्न नपुग्ने गरी आउँछ र अनि रङ एक्ट हुन्छ। जस्तै बिचरा तिनले गाह्रो भयो, ओके, तर गाह्रो भयो के ठिक छ सहन्छ त भन्ने हो त, बिचरा गाह्रो भयो मैले अर्को व्यवहार गर्छु उसलाई सजिलो हुन्छ। उसलाई सजिलो बनाउन किन नखोजे? ए त्यस्तो त हुँदैन है, होइन नि त नि। तपाईँ एउटा असल व्यक्ति भएपछि उसलाई सजिलो बनाउन खोज्नुपर्छ, डायलग नदिएर, नखोजे पनि राम्रो राम्रो बिहेभियर अँगालिदिएर, माफ मागिदिएर, झुट नबोलिदिएर, केयर गरिदिएर। बरु चित्त बुझेन भने, बरु चित्त बुझ्दैन भने चित्त नबुझेको फिचरहरू याद गर्नु न, भन्नु न, सल्लाह गर्नु न। तपाईँ के भन्छ मलाई चित्त बुझेन, चित्त नबुझ्नु पनि समस्या हो। चित्त त्यत्तिकै नबुझे होइन नि त, किन तपाईँले चित्त नबुझ्नु भनेको त्यो विषयप्रतिको तपाईँले भने जस्तो नभएर चित्त नबुझे हो। तपाईँले भने जस्तो हुँदैन, उसले भने जस्तो पनि हुँदैन, दुइटा मिल्ने हो, त्यसलाई डायलेक्टिकल भन्छ, मिल्ने। उसले भने जस्तो नि हुँदैन, मैले भने जस्तो नि होइन, अलिअलि मैले ऊ भने जस्तो, अलिअलि उसले मलाई भने जस्तो, मैले भने जस्तो गरिदिने र आनन्दले अगाडि बढ्ने। छैन मैले भने जस्तो मात्रै गर्ने, अरूले भने जस्तो गर्ने नहुने त त्यो चाहिँ प्रब्लमेटिक पर्सन हो, चाहे एटिट्युडमा होस् चाहे उसको पर्सनालिटीमा होस्। ओहो कस्तो मान्छे रहेछ भन्ने बित्तिकै त्यो समस्या हो। तपाईँलाई कसैले भनेको छ त्यस्तो कस्तो मान्छे रहेछ, परिवार मम्मी बाबा छोरछोरी साथी कस्तो आमै आमै त्यस्तो प्रब्लम हो, त्यही हो प्रब्लम। गुणमा समस्या, त्यसको आचरणमा समस्या, त्यसको बुझाइमा समस्या, त्यसको मिनिङमा, त्यसको छनौटमा, त्यसको डिसिसनमा, त्यसको त्यो हुन्छ नि विश्लेषणमा समस्या, अर्थमा समस्या, अर्थै अर्को लगाइदिन्छ नि, यो एउटा अर्थ लाउनु पनि अर्को लगाइन्छ। म ऊ एउटा उदाहरण, टाइम हुनु लाग्यो, घर जानु बेला भइसक्यो, अब म ए दुःख गरिरहेको छु त, लाइभ देखिरहेको होला वाइफले, के म यहीँ त छु नि क्या भन्ने होइन नि त, लाइभ देख्नुहोस् नहोस् बाल, टाइममा घर जानु पऱ्यो, त्यहाँ चाहिँ कम काम छ, छोरछोरी थेक्दैन भइगयो, चुप लगाएर बुढो अगाडि भइदियो नि कमसेकम सजिलो हुन्छ नि त त्यहाँ मिलाउनु, ढुक्क हुन्छ नि, अनुशासनमा बस्छ नि त हो, अनुशासनमा राख्नु धर्म हो एउटा श्रीमतीको। क्या 12 बजी त के आउँदैन त्यो फुर्ती लगाइसक्ने आउँदैन, त्यो हो त नि एउटा जिम्मेवारीपन भने, त्यो हो त परिपक्वता, म्याचुरिटी त्यो होइन नि त। जिम्मेवारीपन होइन, तपाईँको फ्री विललाई तपाईँले मिसयुज गरे हो नि त। फ्री will भनेको हामीमा जे गर्न पनि हामी स्वतन्त्र छौँ भन्दैमा जे पनि गर्न त त्यो त मिसयुज हो नि। अनि मिसयुज चाहिँ गर्छु तर मलाई चाहिँ रिहाब नहाल भन्न कहाँ पायो त नि, सक्दैन नि त। उसले मिसयुज गर्ने भएपछि त यो त प्रब्लम हो, यसको उपचार पद्धति भनेको त रिहाबै हो भनेर बुझिदिन्छन्। अनि म चाहिँ चेन्ज हुन्न तर तिमीहरूले मलाई स्वीकार भन्नु चाहिँ पाइँदैन, भए पनि चेन्ज हुन्छ बिस्तारो हुन्छ नि पाइँदैन, भइ त रहेको छु नि भन्न नि पाइँदैन।
ट्राई त गरेको छु पनि भन्नु भएन, ट्राई गरेको नि उनीहरूले फिल हुनु परेन। ट्राई गरे होइन नि त, त्यहाँ नजा भनेपछि नजानु नै ट्राई हो नि त। नजा इक्वल टु नजाने ट्राई हो। बरु नजान सकिनँ भने चाहिँ मैले नजानै सकिनँ, मलाई कस्तो जाउँ जाउँ लागेको छ, परिवारलाई सेयर गर्नु पऱ्यो नि त, उनीहरूले अर्को उपायहरू लाउँछ नि त। जे पनि तपाईँले समग्रमा सोल्युसन खोज्ने हो। तपाईँ एक्लो सोल्युसन खोज्नुहुन्छ, त्यो सोल्युसन खास सोल्युसन होइन। त्यसैलाई भन्छ माल एडप्टिभ बिहेभियर, भनेको एकदमै नगर्नुपर्ने व्यवहार, गर्दै गर्नु हुँदैन, त्यसको जिन्दगी र त्यसको परिवारको जिन्दगी बर्बाद हुने व्यवहार। यसरी बर्बाद हुन्छ कि तपाईँको अगाडि सबै कुरा छर्लङ्ग छँदैछ, आफ्नो पनि अथवा साथीहरूको पनि। व्यवहार मात्रै त थप मानसिक समस्या, कस्तो कस्तो समस्या। अनि अन्तिममा के त ऊ कन्फ्युज हो, के हो के भइरहेछ, म कहाँ छु, के छु, कस्तो छु, थाहा नै छैन, हो कि होइन, उनीहरू बुझ्दैन, मलाई बुझ्दैन। अनि एक एकवटा ट्याग लायो, दिमाग बनायो, खुरखुर खुरखुर बनायो, त्यो सोच्नै हुँदैन। मलाई हेप्यो त्यो पनि सोच्नु हुँदैन, कहाँ हेप्यो हो त, होइन नि त, यो कारणले हो। क्लियर हुनु पऱ्यो नि, भित्र छर्लङ्ग आउनु पऱ्यो, यो कारणले हो सबै भइरहेछ। त्यसमा बहस हुनु पऱ्यो काउन्सलरसँग, सर यो कारणले यस्तो भइरहेछ, अब म यो गर्छु, के होला कसो, त्यस्तो पो हुन्छ त नि। ए एउटा सानो कुरामा अड्केर अनि यत्रो महान विषयमा चाहिँ बहस होइन, यत्रो फिस्स फिस्स कुरामा रिल्याप्स, दुई दिन घर न दुई दिन ढिला घर आयो भनेर रिहाब हाल्छन् नि, त्यो त्यस्तो नि बहस हो त, त्यो त बहसै होइन नि, त्यो बहसको विषय होइन। बहसको विषय भनेको त म मेरो मेन्टल कन्डिसनमा के बहस हुनु पऱ्यो, मैले गरेको पास्ट जुन बिहेभियरमा बहस हुनु पऱ्यो, मैले त्यो फिलिङ्स किन आएन त्यसमा बहस हुनु पऱ्यो, मैले त्यो व्यवहार किन मा एक्ट किन गर्नु, मैले व्यवहार किन फलो गर्न सकिनँ त्यसमा बहस हुनु पऱ्यो, मैले कुन फ्याक्टरले मलाई आपत पऱ्यो, मलाई के के आपत पर्नेवाला छ त्यसमा बहस हुनु पऱ्यो, अनि त्यसपछि मैले कसरी सपोर्ट लिने त्यसमा बहस हुनु पऱ्यो नि त। कन्फिडेन्स यस्तो छ कि त्यो कन्फिडेन्सले कामै गरे छैन धेरै साथीहरू, त्यही प्रब्लम हो। आमा यो के भन्छ, यो पर्सनालिटी केसहरू, एरिक्सनको केसहरू, यो के भन्छ टेम्परामेन्ट, यो एटिट्युडको केसहरू त बहसै यही हुनुपर्छ, यही टपिक मुद्दामा बहस हुनुपर्छ। के हुन्छ, मुद्दा किनारा राखेर अनि त्यसो चिस्स यत्रो विषय किनारा चिस्स चिस्स कहिले जाने टाइपको, अथवा मलाई बुझ्दैनन् टाइपको, अथवा जस्तै अरू के केमा बहस गर्छ, गर्नै पऱ्यो भने के बहस केमा हुन्छ प्राय भन्नु न, परिवारसँग बहस कसरी,
घरको समस्या।
के बहस हुन्छ? पैसा
पैसाको डिमान्ड हुन्छ, पैसाको बहस हुन्छ।
डिमान्ड, अरू केमा बहस हुन्छ? ब्लेम, परिवारलाई ब्लेम लाउने, अरू केमा बहस हुन्छ? भयो भने केमा बहस हुन्छ तपाईँको परिवार त्यो फ्यामिली भिजिट हुँदा?
अब चाहिँ सर
होइन, के के भइरहेको थियो,
त्यही भइरहेको छ, पैसा माग्ने डिमान्ड त्यस्तै त्यस्तै आफ्नो डिमान्ड चाहियो।
डिमान्ड थियो, अरू आशा निस्किनेको, अरू भन्नु न, बोल्नु न।
मेरो इच्छा पुरा गरिदियो।
इच्छा पुरा गरिदिए भनेको मतलब एउटा सिस्टममा आइरहेको समस्या प्याक्क निक्लेर साइड लाएर सोल्युसन निक्लिन सक्दैन, त्यसको सम्पूर्ण बहस हुनुपर्छ, होलिस्टिक बहस हुनु, समग्रमा भइसकेपछि अनि पो समाधान निक्लिन्छ त। फेरि एउटा कुरा के हो भने त्यो बहस गर्न अप्ठ्यारो लाग्छ, डर लाग्छ, लाज लाग्छ, अनि अलिकति अलि हेप्छन् कि जस्तो लाग्छ। खुल्ला भएर तपाईँले ओपन भएर बहस गरिदिनु न, बहस गर्नु न।
सकिँदैन थियो नि त त्यसरी बहस गर्न परिवारसित होइन, दिन्थ्यो तैँले चाहिँ यो के गर्छस् त, के गर्न चाहन्छस् भन्दा पनि खुल्न सकिँदैन थियो कि रोग लाएर बस्ने।
होइन त, अनि कसरी रिजर्भ भएको नि सर,
स्टक भयो सबै।
त्यो ध्यान दिने सबभन्दा ठुलो ध्यान दिने त म, ए कस्तो सजिलो हो नि त, ममा के बितिरहेछ, मलाई यस्तो मलाई किन बितिरहेको, यसको पछाडि अब कारण पत्ता लगाइसकेपछि अब मैले के गर्यो भने मलाई सजिलो हुन्छ, त्यो गर्नको लागि मसँग त्यो क्षमता छ कि छैन, त्यो गर्न नदिने मसँग कस्ता कस्ता गुणहरू छन्, गर्नको दिने कस्ता कस्ता गुणहरू छन्, अनि त्यसपछि अब जुन प्र्याक्टिस गर्नु, अब त्यो प्र्याक्टिस गर्दाखेरि के के अब्सट्याकलहरू आउँछन् र त्यसको अब्सट्याकलहरू आउँदाखेरि मलाई कसरी सपोर्टमा जाने, यदि होइन मैले सक्दै सकिनँ, मेरोबाट हुँदै भएन भने के गर्ने, खै बहस गरेँ, ए यतिकै स्टेले त के,
अब चाहिँ क्षमता आयो गर्नलाई।
स्टेले त सर, स्टेले एउटा राम्रो काम हुन्छ, तपाईँ जोगिनुहुन्छ धेरै कुराबाट, प्रब्लम खानाबाट जोगिनुहुन्छ, बिहेभियर फ्याक्टरमा प्रब्लम आएको थियो त्यसमा जोगिनुहुन्थ्यो, अनि परिवारले पनि हो ल ठिकै छ, केही समय बसोस् न भनेर उनीहरूको आशामा जोगिनु भएको छ। अनि यहाँको ट्रिटमेन्ट प्लानले लियो कसैले भने, राम्रोसँग लियो भने त्यसको लागि राम्रोसँग क्योर हुनलाई चाहिँ जोगिनुहुन्छ, सम्भावना चाहिँ छ क्योर हुनलाई क्या, अथवा होइन भने पनि केही न केही म्यानेजेबल भएर त निक्लिनुहुन्छ। तर पुरै पर्दा लाग्यो भने त अनि कहाँ हमको सिकाएका नै हुन्छ, सिकाउने त्यसलाई सिकाइन्छ उल्टो भन्ने हुन्छ। फी बराबरी तिर्या हो।
बिचरा बिरामी त बिरामी हो, त्यो अर्जको कुरा अघि गर्नुभएको थियो नि, बडो राम्रो लाग्यो त्यो कुरा।
अनि
अर्ज के त्यो his power of विलले पनि स्टप गर्नु नसक्यो कि त्यो अर्ज के।
अर्जेस त यसरी आउँछ नि सर, सकिँदैन। कतिसम्मको हाँस्न नि अर्ज आउँछ, नहाँस्नु पर्ने ठाउँमा हाँसिन्छ, नरिसाउनु ठाउँमा रिसाइन्छ। अर्जेस आएछ नरिसाएर साध्य छ उसले सब गरेर रिसाइहाल्छ नि। नरिसाउनु पर्ने ठाउँमा रिसाइन्छ, नबोल्नु पर्ने ठाउँमा बोलिदिन्छ, बोल्नु पर्ने ठाउँमा बोल्दैन, फिल गर्नुपर्ने ठाउँमा गर्दैन। मलाई त्यो फिलै आउँदैन अर्ज, त्यो फिलिङ्सको अर्जेस आउँदैन, नहुने फिलिङ्सको अर्जेस आउँछ। अर्जेस भने बुझ्ने, अर्जेस भने तपाईँलाई तपाईँले गरेको आग्रह, हाँस भन्ने आग्रह, अनि पो हाँस्या हो नि त। समग्र इमोसनले भन्यो रेडी छ, अनि त्यसपछि अब एक्ट गर्नुपर्ने छ, अन्त बिचमा अर्जेस गर्न हामी कति चाहिँ रोक्छन्, ए नगर, आयो इमोसन नगर, गर्नु हुँदैन, इमोसन आइसक्यो होइन गर्दैन, इमोसन आएको छैन पनि गर्छ मान्छेले गर्नुपर्ने ठाउँमा, फिलिङ्सै आएको छैन, भित्रबाट आएकै छैन तै पनि गर्छ, किनभने उसलाई गर्नै पर्छ, त्यो गर्नु चाहिँ उसको लागि समाधान हो। मनै छैन र पनि गर्छ नि, गर्नुपर्ने छ भने पनि गर्दैन नि, त्यो हो। गर्नु छ भने गर्छ, गर्नु छैन भने गर्दैन। यहाँ चाहिँ के भने ठ्याक्कै उल्टो छ, गर्नै हुँदैन त्यो गर्छ, किन अर्जेसले हान्छ नि त। अर्जेस त्यत्तिकै आएको होइन है, फिलिङ्सबाट आएको। कस्तो फिलिङ्स? जुन फिलिङ्स चाहिँ ट्युनिङ सही फिलिङ्स होइन, त्यतिखेर त्यो फिलिङ्स सही होइन, महसुस सही, रिस, त्यो फिलिङ्स भनेको रिसहरू, घृणाहरू, मायाहरू, सम्मान, त्यो फिलिङ्स होइन सही, त्यति बेला गर्नु हुँदैन थियो, त्यो फिल गरिदिन्छ। रिसाउनु पर्ने हुँदैन थियो रिसाइन्छ, डराउनु पर्दैन थियो डराइन्छ, डराउनु पर्छ डराउँदैन, डराउनु पर्दैन तपाईँले त्यो बवन्डरमा चाहिँ डराउनु पर्दैन। अब आमा र आमाको रुवावासी हुन्छ, ओहो आमाको रुवावासीमा त डर लाउनु पऱ्यो नि त, ए आमा रोइहाल्छ नि त, खै त फिल आएको त फिलिङ्स कहाँ हरायो? फिलिङ्स हराउनु ठुलो समस्या हो। फिलिङ्सको विषयमा बायोलोजिकल, साइकोलोजिकल र सोसियल फ्याक्टरमा हामी अर्कोपल्ट मजाले अझै बहस गर्छौँ। उसलाई गाह्रो पर्दा नबिज्नु नै समस्या हो। कस्तो गाह्रो? सामान्य गाह्रो हो र ठेस लागेको गाह्रो हो र अझ एक यसो ऋण लागेको गाह्रो हो र आज भने जस्तो नभएको गाह्रो होइन, मैले दिएको गाह्रो, मैले दिएको गाह्रो, गाह्रो मात्रै होइन, गाह्रो, आपत विपत, तबाह। कस्तो तबाह? जतिखेरै छोरोलाई खोज्न जानुपर्ने गाह्रो, लोकलाजको कुरा छैन, भविष्यको कुरा छैन, श्रीमतीको कुरा छैन, छोरछोरीको बिजोग, तर खोजेको जानै पर्छ उसलाई। फोन गरेर उठाउँदैन, भनेको मान्दैन, नहुने हुने गर्छ, के गर्छ के गर्छ, जुन अर्काको छोरछोरीले कहिल्यै गर्दैनन्, जुन यसो यसो पास्ट याद गर्नु न त्यो चाहिँ। अनि तर तपाईँलाई फिलै हुँदैन, किन? फिलिङ्स हराएको छ। यसमा फिलिङ्स हराउँछ, त्यो ग्रोथ हुँदै जाँदाको कहानी हो, त्यत्तिकै जन्मजात मात्रै पनि होइन, सबै फिचर कारण धेरै छ है। फेरि उसको मस्तिष्कको बायोलोजिकल फ्याक्टरै हो कि, न्युरोकेमिकलको हो कि, अर्को हर्मोनको कारणले हो कि, जेनेटिक फ्याक्टर हो कि, अन्य ड्रगको कारणले मस्तिष्कमा भएको क्षतिको कारणले हो कि, उसको साइकोलोजिकल फ्याक्टरमा इन्टरप्रिटेसन पर्सेप्सनले हो कि, मिनिङले हो कि, उसको सेल्फ इस्टिमले हो कि, एटिट्युडले हो कि, पर्सनालिटीहरू हो कि, सोसियल फ्याक्टरमा पियर प्रेसरले हो कि, अब माहौलै त्यस्तो भएर हो कि, सोसियो इकोनोमिकल फ्याक्टर हो कि, त्यो के कारणले हो? हुन चाहिँ हो, उसले त्यो फिलै गर्न सक्दैन। फिल गरे अब कतिपयले चाहिँ फिल गर्दा धेरै गाह्रो हुने भएर फिल नगरे, अब फेरि फिल गरौँ धेरै गाह्रो हुन्छ, नगरौँ फिल। मम्मी रुँदा फिल गरौँ नि त, गाह्रो भयो यार, छोडिदे, हेर्नु त, याद गर्नु है। जनाउ घन्टी आयो, किनभने यतिखेरसम्म त यसो चाँजो पाँचै छैन नि, आउने घरमा भनेपछि त छुस्सा आयो। अब मैले फिल गर्नु परेन, ए यहाँ मजा आइरहेछ फिलिङ त ठिक छ, कहाँ हुँदैन घर, त्यहाँ फिल गर्नु, त्यतै मजा लिने हो नि त, पछि आउँला नि यहाँ मजा लुट्नु छैन। ए यहाँ पछि मजा आयो, त्यही खै पोर्टफोलियो भन्छ, खै चौतर्फी खै त तपाईँ त्यता नि किन सम्बन्ध राम्रो नबनाएको, त्यहाँ किन नमिलाएको, त्यहाँ किन नगएको टाइममा, त्यता किन छोडेको छैन, एक एउटा पालभित्र पस्यो सक्यो, एउटै सुरुङभित्र सक्यो, अरू छैन, अरू खै त समग्रमा खै त हिसाबलाई त्यहाँ नि ठिक्क, त्यहाँ नै मिलाउन, त्यहाँ पनि रिसाइरहेको छ, रिसाउनु पर्ने भएर रिसाएको, नत्र रिसाइँदैन थियो। त्यहाँ एकदम माया सम्मान, भोलिपल्ट त्यो हेर्न कस्तो सजिलो, एकदम व्यवहारिक छैन, एउटा तरिकामा हिँडिन्छ, त्यो पनि चिप्लिन्छ। सबभन्दा समस्या भनेको चाहिँ के भने, ओके भयो, प्र्याक्टिस गर्नु छ यही ज्ञानले। फेरि पहिले सिकेर प्र्याक्टिस गऱ्यो भने एउटा कुरो, यही बुझ्दै सिक्दै बिगार्दै प्र्याक्टिस गर्दै त्यही भएर बिग्रिया हो कि, फेरि सिक्दै फेरि चिप्लिँदै फेरि यसो हेर्दै मिलाउँदै हिसाब लाउँदै भएर यो ज्यानै यस्तो हो क्या हाम्रो संसारको सबैको। त्यही भएर तपाईँले मजाले म्यानेज गर्न नसक्यो। अब के गर्ने, यत्रो सिकाउने चिज छ, त्यहाँबाट सिक्ने सबै साथी यत्रो ग्रुपहरू छ, सिक्न पहिले प्रिपेयर भएर राम्रोसँग सिकेर जाने हो नि त। उहाँ गएर सिक्न सकिँदैन थाहा भइहाल्यो त। अनि तपाईँलाई सिक्न नदिने कत्रो फ्याक्टरहरू रहेछ हेर्नु त, याद नि त। तपाईँको कग्निटिभ डिस्टर्सनहरू तपाईँलाई सिक्नै दिँदैन, नौ नौ नेगेटिभ सोचहरू। तपाईँको त्यो ट्रिपको त्यो युफोरिया, त्यो युफोरियाले तपाईँलाई कहिले सिक्न दिँदैन। त्यो मजा लुट्नुहुन्छ नि जुन खाएर, त्यसले तपाईँलाई कहाँ सिक्न दिन्छ त? ए, मजा आएको भनिन्छ, त्यो मजा त तपाईँले लुट्नै पाइँदैन। तपाईँले त्यो मजा लुट्नै पाइँदैन। मजा त के महामजा होला, पाइँदैन। कति मजा होला होला नि। अब कुन कुन ट्रिपमा हुनुहुन्छ तपाईँको आफ्नो टेस्ट हो, त्यो पाइँदै पाइँदैन त्यो मजा लुट्न, त्यो हुँदै हुँदैन। जसले लुट्यो नि मजा आउँछ है फेरि, त्यो याद छ त तपाईँलाई, त्यो चिज जसले ले पनि मजा आउँछ है, यो केमिकल हो है, तर पाइँदैन, मजा आयो नि पाइँदैन। अनि त्यो नपाइनको पछाडि के के त अब के केमा सङ्घर्ष गर्ने त अब? ए अब परिवारसँग खुसी भएर सङ्घर्ष गर्ने, सङ्घर्ष गर्ने, तपाईँ सङ्घर्षबाट भाग्या हो। के सङ्घर्ष? जुन एङ्गर कन्ट्रोल गर्ने सङ्घर्ष, यतिकै त कन्ट्रोल हुँदैन, त्यो सङ्घर्ष गर्नुपर्छ, आफूले दुःख गर्नुपर्छ, त्यो व्याख्या चेन्ज गर्ने सङ्घर्ष, दिमागलाई सङ्घर्ष कम हो त यो, त्यतिकै हुन्छ। सङ्घर्ष गर्नुपर्छ, सिक्नुपर्छ, जान्नुपर्छ, मनन गर्नुपर्छ, दुःख गर्नुपर्छ, एकचोटि ट्राई गर्नुपर्छ, भएन फेरि गर्नु, त्यो गर्नु सङ्घर्ष ठुलो कुरो हो। अनि त्यो द्वन्द्वात्मक हुन पनि सङ्घर्ष गर्नुपर्छ। गाह्रो हुन्छ, ए होइन है, मिला है, छोडिदे है, गाह्रो भयो बक होइन, ए बस चुप लाग, यहीँ बस। सङ्घर्ष गाह्रो हुन्छ नि त बस्न, बस्न त सङ्घर्ष गर्नु पऱ्यो नि, तैँले चाहिँ जान्नु परेन, भन्नु पऱ्यो नि, तैँले चाहिँ प्र्याक्टिस गर्नु परेन। बोलायो, आमा बेस्ट फ्रेन्डले बोलायो, जुन चाहिँ तपाईँलाई एकदमै मजा आउँछ, जुन चाहिँ जानै हुँदैन थियो, परिवार पनि जान त्यसमा त्योसँग गएको खुसी हुँदैन। नजानको लागि सङ्घर्ष गर्नुपर्छ, नजानको लागि अनेक गर्नुपर्छ, दाउ लाउनुपर्छ, छोरछोरीसँग बसेर हुन्छ कि, एउटा घुमेर हुन्छ कि, मोबाइल अफ गर्दैन हुन्छ कि, टिभी हेर्दैन हुन्छ कि, पढेर हुन्छ कि, अथवा रिल्याक्स भएर हुन्छ कि, जानु हुँदैन, म जानै हुँदैन, के भन्ला, ठिक छ जे जे भन्यो नि, म नजानुपर्छ भने चाहिँ जे जे भन्नु नि भन्नु न, जाने भए पो अलिक समस्या, म कहिले जान्न भने चाहिँ जे जे पनि भन्न पाइहाल्छ नि। मजा आउँदैन नि त, मजा आउँदैन, मेरो त्यो बानी छ मजा नआउने त्यो यहाँ, त्यही भएर यहीँ प्र्याक्टिस गर्छु नि त म, यहीँ बसेर यहीँ सिक्छु, यहीँ मतलब घरमा म त्यो अर्को ए त्यो झ्याउ लाग्छ मलाई त्यस्तो, त्यो त्यसै त त्यही एप्रोच लाउनु पऱ्यो नि त, झ्याउ लाग्ने नै, त्यही झ्याउ लाग्ने नै व्यवहार गर्नु पऱ्यो, रम्नु पऱ्यो। किन त्यही झ्याउ लाग्ने व्यवहारमा तपाईँलाई लागेको झ्याउ लाग्ने व्यवहारमा दुनियाँ रमा मजा लुटिरहेछन् हेर्नु न, तपाईँ नसकेको पछाडि त तपाईँलाई इच्छा नभएर हो, तपाईँले नजानेर हो, अथवा तपाईँलाई मजा नआएर हो नि त, त्यसैमा जानुभयो। जम्मै तपाईँले जे जे गरेको छ you turn पुरै फर्मेटै हानिदिनुपर्छ, पुरै फर्मेट, तपाईँ त अर्कै हुनुपर्छ। अनि त्यो चाहिँ गाह्रो छ र पनि गर्नुपर्छ। त्यही गर्नको लागि यहाँ पठाएको सर, त्यही गर्नलाई यहाँ तपाईँलाई यहाँ पठाएको, त्यो के पठाएको, के बुझ्नु पऱ्यो यहाँ पठाएको, त्यतिकै त पठाएको होइन नि, त्यही बुझोस्। जस्तै मानौ के गरोस्, मानौ आउनु न खाना, जानु पऱ्यो, लुरु लुरु मन छैन नि, जानु पऱ्यो, सङ्घर्ष गर्नु पऱ्यो जानलाई, जान जा हिँड, ए हुँदैन हुँदैन नबस यहाँ, त त चेन्ज हुने केटो हो नि त, होइन हुँदैन नि त, धेरै गाह्रो भयो नि त, सबैलाई गाह्रो भइसक्यो नि त, भन्नु पऱ्यो आफूले, आफूले आफूलाई भन्नु पऱ्यो, परिवारलाई सुनाउनु न, म सक्दिनँ होला केही समय, मलाई सम्हाल है, मलाई मिलाऊ है भन्नु पऱ्यो नि त, कि भनौँ न लाज मानेर भयो आफू पीडित भएपछि। हेर्नु है घटना केही हो कि बुझ्ने। म 5 मिनटमा कल गर्छु, आउँदैछु एकैछिन है। अब चाहिँ जनाउ घन्टी आइसक्यो, अब यो भनेको चाहिँ अब उठा भने हो भन्दै आजलाई यो गनगन किचकिच मान्नुहुन्छ।
किचकिच सहन पनि सङ्घर्ष गर्नुहोस्, बुझ्न पनि सङ्घर्ष गर्नुहोस्। यति कहाँ बुझिन्छ यार, बुझ्दैन, कम सङ्घर्ष गर्नुपर्छ। लेखी लेखी घोकी घोकी सोच, सर मैले बुझिनँ, अझ एकचोटि भन्नु, मैले अलिक यही चुप छैन गरेर कहाँ हुन्छ।
गाह्रो मान्छे हुन्छ नि।
सङ्घर्ष गर्नुपर्छ भन्दै म जान सङ्घर्ष गर्दैछु घर। जय होस्।